सर्वोच्च जन्मकैद अर्थात् 20 वर्षको सजाय पाएको व्यक्तिलाई अब तपाईँको चाहिँ 12 भनौँ अझै 12 वर्ष सजाय कटाउन बाँकी रहेको व्यक्तिलाई चाहिँ के भन्दा आम माफीद्वारा चाहिँ के भन्दा उन्मुक्ति दिएको अभिमानी नागरिक भएर बचाउने सवालमा अब चाहिँ के भन्दा उपत्यकाबाट नै एउटा चाहिँ के भन्दा निर्णायक आन्दोलन हुन्छ। त्यो निर्णायक आन्दोलनले एउटा निकास दिन्छ। यो ध्रुव सत्य हो। हेर्नु, शरणार्थी बनाएर देशलाई के भन्दाखेरि हरिकङ्गाल बनाएका छन्, टाट पल्टाएका छन्। अब देश नै एउटा के भन्दाखेरि सेफ ल्यान्डिङ अवस्थामा नाजुक परिस्थितिमा गुज्रिएको अवस्था छ।
पुगिसक्यो। केपी सर, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ हजुर?
आराम यहाँलाई
एकदम ठिकठाक हजुर। दसैँ कस्तो मनाउनु भयो हजुर?
अब सामान्य रूपमा भनौँ सबैलाई सुख शान्ति समृद्धि छाओस् भन्ने कामनासहित चाहिँ दसैँलाई पनि बिदा गरियो।
हजुर, सामान बिदा गरियो। तर यहाँनिर भन्दै गर्दाखेरि कतिलाई दसैँ कतिलाई दशा भने जस्तै दसैँ सिद्धिन सके पाएको छैन। यहाँनिर विभिन्न काण्डहरू विभिन्न केसहरू आइराखेको अवस्था छ। जो योभन्दा अगाडि एउटा केसले लगभग धेरै नेपालको मुद्दाहरूले छाया पारिराखेको केस, जो यहाँलाई पनि थाहा छँदैछ, रिगल डनका केसले। आज फेरि उहाँले जो भारती मानन्धर हुनुहुन्छ उहाँले प्रेस मिट गर्दा गर्दै रिपोर्टर्स क्लबमा ढल्नुभयो र बेहोस भएर अहिले हस्पिटलमा हुनुहुन्छ। यो केसलाई यहाँले कसरी हेर्नुभएको छ?
यो चाहिँ के भन्दा राज्यको एउटा चाहिँ के भन्दाखेरि प्रशासनिक, राजनैतिक, न्यायिक परिस्थितिलाई राज्यले कसरी हेरिरहेको छ भन्ने कुरामा यो रिगल ढकालको मात्रै चाहिँ कुरो नभएर विगत तपाईँको चाहिँ नि 5 वर्षको दौरानमा धन्य धन्य यो आम माफीको हिसाबमा यस्ता केसहरूमा 9000 चाहिँ मान्छेहरूले आम माफी पाएको तिनटै राष्ट्रपतिको पालामा भन्ने मैले डाटा कतै मैले फेला पारेको थिएँ। यो के हुन्छ भन्दा जब चाहिँ राज्यले चाहिँ के भन्दा कानुनी बाटो र पाटोलाई चाहिँ ओभरट्याक गर्छ, कानुनलाई मान्दैन, कानुनलाई आफ्नो अन्डरमा राख्छ, कानुन आफ्नो खल्तीको चाहिँ के भन्दा साधन सम्झिन्छ, त्यो राज्य व्यवस्थामा यस्ता कुराहरू हुँदै गर्छन्।
हजुर,
लिगल त एउटा प्रतिनिधि पात्र मात्र भएको अवस्था हो।
भएको
वास्तवमा चाहिँ के त भन्दाखेरि ज्यान मारेको अभियोगमा जिल्ला अदालतबाट सर्वोच्च जन्मकैद अर्थात् 20 वर्षको सजाय पाएको व्यक्तिलाई अब तपाईँको चाहिँ 12 भनौँ अझै 12 वर्ष सजाय कटाउन बाँकी रहेको व्यक्तिलाई चाहिँ के भन्दा आम माफीद्वारा चाहिँ के भन्दा उन्मुक्ति दिएको अवस्थामा नेपाली नागरिक, सचेत नागरिकहरूले वास्तवमा चाहिँ के भन्दा यो गलत भयो, यो कानुन सम्मत भएन, संविधान सम्मत भएन, न्यायालय सम्मत भएन। यिनीहरू चाहिँ पार्टीको नेतृत्वबाट गृह मन्त्रालयमाबाट सिफारिस भएर मन्त्रीमण्डलले सिफारिस गरेर चाहिँ राष्ट्रपतिद्वारा अनुमोदन गरेर उन्मुक्ति दियो। यस्तो कुराले के हुन्छ भन्दा न कानुनको पनि धज्जी उडाइयो, कानुन ऐन नियमको पनि धज्जी उडाइयो। त्यसैले नेपालमा समानुपातिक कानुनको चाहिँ के भन्दा नजिर बस्न सकेन। अब जसको पहुँच, पावर र शक्ति छ उसलाई चाहिँ के भन्दा कानुन पनि नलाग्ने भयो र यो कानुन चाहिँ के भन्दा विशेषतः चाहिँ के भन्दा निमुखालाई मात्रै प्रभावित हुनुभयो। अब जति यहाँ कानुनलाई के गर्यो भन्दा देशका नेतृत्वहरूले, देशको सरकारले के गर्यो भन्दा एउटा खल्तीको चाहिँ के भन्दाखेरि एउटा कानुन खल्तीमा राखेर हिँडेको अवस्था देखियो। त्यसैले अब यो क्रममा अब चाहिँ के भन्दा अब अहिले चाहिँ अब मुद्दा दायर भएको अवस्था छ। अदालतको पनि अदालत सर्वोच्च अदालतमा, सर्वोच्च अदालतको 3 जना चाहिँ न्यायमूर्तिबाट भोलि पूर्ण फैसलाबाट चाहिँ अन्तिम किनारामा आउने अवस्था पनि छ। जनमत र चाहिँ के भन्दा कानुनलाई प्रतिपादन गर्नको लागि, कानुनलाई सम्मान गर्नको लागि एउटा कानुनलाई नजिर र चाहिँ के भन्दा देशको एउटा अभिभावकीय संस्थामा रहेका सम्मानित न्यायाधीशबाट जनआवाज र चाहिँ यो भनौँ यसरी कैद सजाय भएको परिस्थितिलाई मध्यनजर राखेर मलाई लाग्छ के त भन्दाखेरि फेरि चाहिँ के भन्दा रिगल ढकाललाई चाहिँ कानुनी चाहिँ छेकथुनको बाटो चाहिँ खुल्छ जस्तो लाग्छ। तथापि चाहिँ के भन्दा उच्च अदालतमा, सर्वोच्च अदालतमा चाहिँ एउटा विचाराधीन भएको मुद्दामा मैले चाहिँ मै नै न्यायाधीश भएर चाहिँ फैसला गर्ने कुरो त भएन।
होइन,
तथापि यस्ता कुराहरूले के हुन्छ भन्दा समाजमा शान्ति, सुरक्षा, अमन चयन र गुन्डागिर्दी र चाहिँ अराजकताको विकास हुन्छ, देशमा न्याय नभएको आभास हुन्छ, गुन्डागर्दीबाट चाहिँ सरकार चलेको छ भन्ने जनताले चाहिँ के भन्दाखेरि सरकारप्रति औलो ठडाउँछन्। त्यसैले यसमा चाहिँ के भन्दा सरकारले पनि यस्ता कुराहरूमा सोचिन बुझ्न जरुरी छ। किन भन्दा यो देशको कानुन चाहे राष्ट्रपति किन नहोस्, प्रधानमन्त्री किन नहोस्, कानुन चाहिँ के भन्दा सर्वग्राही हुनुपर्छ, सर्वमान्य हुनुपर्छ, सबैको लागि कानुन प्रभावित हुनुपर्छ, इक्वल चाहिँ के भन्दा जस्टिफिकेसन हुनुपर्छ। त्यो हुनाले के भन्दा अब ठुलालाई अब तपाईँको चाहिँ के भन्दा चयन, सानालाई ऐनको परिभाषाले देशमा यो विभेदयुक्त कानुनको चाहिँ के भन्दाखेरि नभएर समानुपातिक कानुनको परिभाषालाई यो एउटा के भन्दा अपराध जगतमा भएको जघन्य अपराध जसको श्रीमती भारती मानन्धर पहिला पनि तपाईँको माइतीघरमा बसेर न्याय मागेको अवस्था हो। त्यही क्रममा चाहिँ अब सर्वोच्च अदालतमा रिट दायर गर्दाखेरि चाहिँ बेहोस भएको अवस्था पनि हो।
अवस्था छ,
आज पनि तपाईँको रिपोर्टर्स क्लबमा चाहिँ बेहोस भएर उपचार रहेको अवस्था हो।
अवस्था
यो महिलाको वेदना, महिलाको पीडा, यो एउटा यो पीडालाई राज्य र अहिलेको चाहिँ विचाराधीन रहेको चाहिँ मुद्दाबाट चाहिँ निकास एउटा निस्किन्छ र भारती मानन्धरको पक्षमा नै चाहिँ कुराहरू आउँछ भन्ने हामीले एउटा विश्लेषण गर्ने एउटा पाटो हो।
अँ अँ हजुर हजुर
तथापि हामीले यही त भन्नु मिल्दैन, तर जनमत जन परिस्थिति अहिले राष्ट्रपतिबाट भएका 670जना मध्येमा अरू को को जघन्य अपराधमा तपाईँको 35-40जना छुटेको अवस्था, अब त्योमा पनि के भन्दा विभिन्न लेनदेनका कुराहरू सामाजिक मिडियामा आएको अवस्था।
अँ छुटेको छ,
त्यसैले देशको अभिभावकीय संस्थामा रहेको राष्ट्रपति र संविधानलाई चाहिँ संरक्षण गर्ने हुन्छ। देशमा चाहिँ देशलाई अहित हुने, जनतालाई अहित हुने विधेयक अथवा कुनै कुराहरू चाहिँ आउँछन् भने त्यसलाई प्रमाणीकरण नगर्न पनि सकिन्छ। तथापि चाहिँ के भन्दा देशमा कानुन पनि रहेन, सरकार सरकार जस्तो भएन, नेतृत्व नेतृत्व जस्तो भएन, देश अभाव तनावमा ग्रस्त भयो। युवाहरूलाई चाहिँ भित्र बाहिर पठाउने चाहिँ एउटा कल कारखानाहरू ज्यामीको रूपमा देशमा स्थापित गरियो।
पठाउने
यहाँ चाहिँ समृद्ध विकासको नाममा चाहिँ जनतालाई चाहिँ लुटेर जनताको रगत र पसिना चुसेर यी चाहिँ के भन्छ 34 वर्षमा जो जसले राज्य गरे एक छत्र राज्य गरेर तपाईँ हामीलाई चाहिँ शरणार्थी बनाएर देशलाई के भन्दाखेरि हरिकङ्गाल बनाएका छन्, टाट पल्टाएका छन्। अब देश नै एउटा के भन्दाखेरि सेफ ल्यान्डिङ अवस्थामा नाजुक परिस्थितिमा गुज्रिएको अवस्था छ।
पुगिसकेको।
हेर्नुहोस्,
र जस्तै यो भन्दै गर्दाखेरि नि यहाँ त जुन प्रशासनमा हुनुहुन्थ्यो त्यति बेला तत्कालीन हुँदै गर्दाखेरि जुन अनुसन्धानको अधिकृत भएर पनि काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ र जो रिगल ढकालले भन्नुभएको छ कि जेलमा हेर्ने हो भनेदेखि 60% व्यक्तिहरू त निर्दोष व्यक्तिलाई फसाइएको छ भनिराख्नु भएको छ उहाँले। भन्दै गर्दाखेरि अब यो आम माफीको कुरो छ, हिजो आम माफी त हिजो राजाको पालामा पनि दिइथ्यो, विभिन्न देशमा पनि होस् त आम माफीहरू दिइन्छ। यो आम माफी चाहिँ कस्तोले पाउनु पर्ने हो र कस्तोले नपाउनु पर्ने हो? रिगल ढकालले नै आम माफी पाउँदाखेरि चाहिँ यत्रो फन्डा किन होला यो?
यसमा के हुन्छ भन्दाखेरि रिगल ढकालको के भयो भन्दाखेरि उनलाई आममाफी दिएको एउटा त्यो पाटो भयो।
अह
दोस्रो पाटो के हो भन्दाखेरि जेलबाट चाहिँ निस्किसकेपछि जुन एउटा चाहिँ भनौँ न एउटा भिड भडाक्का एउटा तामझाम देखियो नि, त्यो तामझामको अवस्थाले उनलाई अलिकति के भन्दा चर्चित बनायो।
अह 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 त्यसले गर्दाखेरि अह
हेर्नुहोस् है, त्यसले चर्चित बनायो। अब अर्को कुरो के भइदियो भन्दाखेरि विश्वको कानुनले के भन्छ भन्दा इभेन चाहिँ मुस्लिम कन्ट्रीमा अन the spot डेथको पेनाल्टी भएको मान्छेलाई पनि यदि पीडितले चाहिँ के भन्दा त्यो पीडकसँग बसेर राज्यसँग बसेर उसलाई चाहिँ के भन्दा सन्तुष्टि दिएर, या त आर्थिक रूपमा होस् या कुनै कुरामा होस्, होइन, सुविधामा होस्, सहुलियतमा होस्, त्यो दुईटाको कन्भर्सेसनबाट नेगोसिएट भएको अवस्थामा के हुन्छ, आम माफीको कुरा पनि आउँछ।
अह अह पीडितले अह दिएर अँ जुन पीडितलाई चाहिँ उसले पीडितको मन जित्नु पर्यो।
पीडितलाई मन जित्नु पर्यो, चाहे क्षतिपूर्ति दिएर होस्, चाहे आर्थिक सहयोग गरेर होस्, चाहे कुनै सुविधा सम्पन्न गराएर उसलाई सन्तुष्टि बनाएर राज्यको चाहिँ रोभरमा सहमति चाहिँ हुन पर्यो भने त्यो चाहिँ मृत्युदण्ड भएको मान्छेलाई पनि उन्मुक्ति हुन्छ।
अँ अँ के गरे हुन्छ पर्यो हुन्छ। अँ
हेर्नुहोस् है, र यहाँ त के भइदियो भन्दा सर्वोच्च अदालतले नै तपाईँको यस्ता सङ्गीन अपराधमा, जघन्य अपराधमा, सङ्गीन अपराधमा संलग्न भएका व्यक्तिहरूलाई यो एउटा रिगल ढकालको मात्रै पार्ट होइन, यो चाहिँ होल कुरा हेर्नुहोस् है।
अँ मात्रै होइन। अँ अँ यो त एउटा ऊ मात्रै भयो, यो पात्र मात्रै भनिदियो, बानी।
एउटा के भन्दा एउटा बोल्ने एउटा चाहिँ के भन्दा बाहना मात्रै बनायो हेर्नुहोस् होइन।
अँ
तर रहेको कुरो के त भन्दा सर्वोच्च अदालतले नै तपाईँको चाहिँ के भन्दा अब यो चाहिँ सङ्गीन अपराधमा, जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूलाई उन्मुक्ति दिन मिल्दैन भन्ने कुरा पनि आएको छ।
अँ छ हजुर।
त्यो नजिरलाई पनि कुल्चेको अवस्था भयो।
अँ
त्यसले गर्दाखेरि अब यसरी चाहिँ के भन्दा प्रजातन्त्रको दिवसमा, लोकतन्त्र दिवसमा, संविधानको दिवसमा आममाथि दिने हो भने किन अनुसन्धान गर्न पर्यो?
अँ
त्यसले त तिनवटा पाटो प्रभावित पारेको छ।
अँ
हेर्नुहोस्, एउटा के प्रहरी प्रशासनले अनुसन्धानमा चाहिँ लगानी गरेको मेहनत परिश्रमलाई पनि उसले के गरेको छ, नकारेको छ।
मेरो छ
दोस्रो, सरकारी वकिलको अभियोजन पत्रलाई पनि लत्ताएको छ।
नकारेको छ। अँ
न्यायमूर्तिले दिएको न्यायालयको न्यायमूर्तिलाई पनि के गरेको छ भन्दाखेरि लत्ताएको अवस्था छ।
अँ
तिनवटा विङ्सले गरेको त कुनै महत्त्वै भएन राज्यको अङ्गले।
भएन। अँ
त्यसले गर्दा यो तिनवटा चाहिँ अङ्गलाई पनि यसले चाहिँ ठुलो असर गरेको अवस्था पनि छ। त्यसैले देशमा समानुपातिक कानुन, समानुपातिक न्याय, समानुपातिक चाहिँ अब उपभोग्य चिजहरू, समानुपातिक अवसर जबसम्म राज्यले चाहिँ जनतालाई प्रभावित गर्न सक्दैन तबसम्म त्यो सरकार, त्यो शासन पद्धति र त्यो व्यवस्था माथि नै अहिले आएर के भएको छ, प्रश्न चिन्ह खडा भएको छ। मैले भनेको होइन, हामीले त्यो एउटा समसामयिक रूपमा एउटा विश्लेषण गर्ने हो, हामीले पक्षगत रूपमा गर्ने पनि होइन।
मिलेन।
र वास्तवमा के भन्दाखेरि न्यायालयले तपाईँलाई कसैले सजाय प्रमाणको आधारमा तर्क दिएर त काम लाग्दैन।
लागेन
अब तर्क मात्रै होइन, प्रमाणको आधारमा जेल सजाय पाएका विगतमा पनि सर्वोच्च अदालतबाट अब केही व्यक्तिहरूलाई चाहिँ के भन्छ उन्मुक्ति भएको अवस्था पनि छ।
छ। अँ
त्यसले गर्दाखेरि जिल्ला अदालतको पनि मान सम्मान भएन, उच्चको पनि भएन।
भएन। अँ
अब सर्वोच्चमा बाट पनि केही न्यायाधीशहरूबाट पनि त्यस्ता गलत निर्णयहरू पनि विगतमा भएका अवस्थाहरू पनि छन्।
त्यसैले के भन्दा अन्तिम चाहिँ न्यायको किनारा लाउने एउटा पाटो र अभिभावकीय संस्था भनेको अदालत हो।
अदालत।
अदालतमा पनि यस्तो खालको चाहिँ परिस्थिति जन्मेको छ, सबैलाई नभनौँ, तथापि त्यो अदालतमा सच्चिनु पर्ने आवश्यकता छ भने कानुनलाई अक्षरशः पालना गर्ने राज्यको दायित्व हो। तर त्यही कानुनलाई यो के गर्यो त भन्दाखेरि उल्लङ्घन कसले गर्यो?
उल्लङ्घन गरिदियो, राज्यले गर्यो,
देशको प्रधानमन्त्रीले गर्यो, गृहमन्त्रीले गर्यो, राष्टपतिले गर्यो, सिङ्गो सरकारले गर्यो।
राष्ट्रपतिले गरिदियो, गर्यो।
त्यो देश र दुनियाँ समाजको लागि दुर्भाग्यपूर्ण यो चाहिँ एउटा पाठ भएको मलाई लाग्छ। हेर्नुहोस्
भनेपछि अब यहाँ त हेर्दै गर्ने भनेदेखि कुनै व्यक्तिले अब हजुरको गाडी मैले त्यहाँ तल राखिएको छ, कोही व्यक्ति आएर त्यहाँनिर झेडामा तोडिदियो, मैले ल तँलाई माफी भयो जाँदा भयो, किनकि हजुरसँग अनुमति लिएन, सेम यो भएन र
त लगभग तपाईँको तर्क मिल्छ, हेर्नुहोस् यो परिस्थिति मिल्छ, तर्क मिल्छ। तर के छ भन्दा
यसलाई कसरी हेर्न सकिन्छ?
यसमा के छ भन्दा तपाईँको चाहिँ गाडी तोड्ने एउटाको क्षति भयो,
एउटाको एउटा पीडित भइराखेको छ, अर्को आएर ल मैले तँलाई माफी दिएँ भनिदियो, ऊ गयो, अब उसले भनेको कुरा जायज मान्नुपर्ने,
त्यही त भने असमानता भयो। अब तपाईँको गाडी फोड्ने मान्छे गल्ती हो कि होइन? गल्ती हो। गाडी फोडेपछि क्षतिपूर्ति उसले पाउने कि नपाउने? उसले पनि क्षतिपूर्ति पनि पाएन।
त्यो पीडितले पाउनु पर्ने पाएन,
गाडी फोडो माफी दिएर गयो भने त्यो हिसाब त मिलेन।
गयो, अर्कैले दियो माफी,
किन भन्दाखेरि उसले त के गर्छ फेरि अर्को गाडी फोड्छ, होइन, फेरि अर्को गाडी फोड्छ।
फोर्छ,
त्यसैले राज्यमा मैले के भन्दैछु भन्दा देशद्रोह गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, महिलामाथि एसिड छर्ने यस्ता सङ्गीन अपराधमा संलग्न भएका अपराधकर्मीहरूलाई on the spot death penalty या फाँसीको सजाय जबसम्म कानुन कडा हुँदैन तबसम्म के भन्दा न्याय, समाज, सामाजिक शान्ति र यस्ता चाहिँ के भन्दा अराजक तत्त्वहरूको चाहिँ के हुन्छ भन्दाखेरि बिगबिगी हट्दैन।
मैले
त्यसले गर्दा पहिलो प्रथम अत्यन्त देशको समृद्धि र विकास र शान्ति र सुरक्षा र अमन चयनको लागि कडा कानुनको चाहिँ अब संविधान संशोधन गरेर भए पनि प्रतिपादन हुनुपर्छ।
ल्याउनु पर्यो। र जस्तै यहाँले भन्नुभयो नि, अब त्यसले गाडी फोऱ्यो, त्यसलाई माफी दियो, त्यो जुन पीडित छ त्यसले क्षतिपूर्ति केही पाएन, त्यसलाई कसैले हेरेन, र त्यसले फेरि अर्को पनि गाडी फोड्छ भन्ने कुरो गर्दै गर्दाखेरि यही राष्ट्रपतिले आम माफी दिएको एकजना व्यक्तिले पछिमा यहाँले सुन्नु पनि होला, निक्लेको केही महिना पछाडि नै रुकुममा मारियो माफी हो।
रुकुममा एकजना मान्छेले मान्छे मार्छ निक्लेको मान्छे भनेपछि हो।
ल हेर्नु त, आम माफी दिएर निक्लेको व्यक्ति, किनकि उसलाई त सुध्रियो भनेर निकालेको होइन र।
होइन, जेल भनेको के हो भन्दाखेरि हामीले के सम्झ जेलका चाहिँ नि हाम्रो कैदी त सुधारगृह हो, त्यसमा चाहिँ पठन पाठन, स्कुल कलेज होइन, विकास उन्नति, तपाईँको बाटोघाटो कल कारखाना सबैमा त्यहाँ भएका चाहिँ ती नागरिकहरूलाई आफ्नो अपराधको सजाय भोग्दै प्रायश्चित्त गर्दै राष्ट्र निर्माणमा लगाउँछ।
हजुर हजुर
तपाईँको विदेशमा हेर्नुहोस्, यहाँ त तपाईँको चाहिँ बोका पाले जस्तो पालेको छ।
विदेश
अर्को कुरो त तपाईँले बुझ्नुहोस्, विगतमा चाहिँ पूर्व सभामुख कृष्णबहादुर महराले जब जेल सजाय पाटेर निस्के त्यो बेला उनी आफै भनेको थिए कि जेलमा चाहिँ के छ भन्दा साँच्चै अनुगमन गर्नु भने त्यसको भार जनसङ्ख्या पनि वृद्धि भएर कचाकोचमा राखेको छ, जेसमा त्यसमा भ्रष्टाचार पनि छ।
राखेको छ,
किनभने त्यहाँको चाहिँ तपाईँले एउटा कोको बोतल चाहिँ 100 रुपियाँ पर्छ भने 500 लिन्छ।
लिन्छ,
हरेक कुरामा त्यहाँ चाहिँ त्यहाँ मेन नायकी हुन्छ, सहायक नायकी हुन्छ, चौकीदार हुन्छ, तिनीहरूको हलिमली हुन्छ।
हुन्छ,
त्यहाँ चाहिँ ब्रह्म लुट भएको अवस्था पनि छ एकातिर छ भने 50% चाहिँ निरपराध मान्छेहरूलाई बनावटी मुद्दामा पनि फसेको अवस्था छ। अनुसन्धान गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, जेलको हालत के छ, तिनलाई चाहिँ खेलको खेल व्यायाम शिक्षा दिनु पऱ्यो नि त।
पऱ्यो,
खाना खुवाएर बोको पाले चाहिँ पालेर राख्नु त भएन।
भएन,
बाँकी त जेलबाट निस्किँदाखेरि आफूले गरेको गल्तीको प्रायश्चित्त गर्दै राष्ट्र निर्माणको अभियानमा लाग्ने क्षमता र नेतृत्व विकास गर्नको लागि राज्यले किन पहल गर्दैन? यो अहम पाठ हो। हेर्नुहोस्, हुन त कतिपय ठाउँमा डोका छोका तपाईँको चाहिँ नि के ऊ गलैँचा सलैँचा बोलेको बुनेको देखिन्छ, त्यति सिपमूलकले पुग्दैन।
देखिन्छ, हजुर
त्यसमा चाहिँ यसलाई सुधार गृहलाई एउटा शिक्षालयको रूपमा रूपान्तरण गरेर आफूले गरेको गल्तीलाई प्रायश्चित्त गरेर सजाय कैद मिना गरेर एउटा असल नागरिक बनाउने दायित्व पनि त अब तपाईँको चाहिँ सरकारको हो नि, त्यो हुन सकेको छैन।
गरेर छैन। भनेपछि अब यो राजनीति चाहिँ कता जाँदैछ त?
अब राजनीतिको कुरा गर्नुहुन्छ भने
राजनीतिक अहिलेको अवस्था हेर्ने हो भनेदेखि विभिन्न व्यक्तिलाई गएर बुझ्ने हो भनेदेखि सानो बच्चादेखि ठुलो मान्छेसम्म पैसा कमाउनुपर्छ र मैले केही गल्ती गरेको र उन्मुक्ति पाउनु छ भनेदेखि नेता बन्नुपर्छ भन्ने सबैको मनस्थितिमा भरिसकेको छ।
यो के भने नेपालमा राजनीतिज्ञ पनि छैन, राजनीति पनि छैन, यो एउटा ठेकदार नीति हो।
छैन
देशलाई चाहिँ के भन्दा
भनेपछि नेपालको राजनीतिक ठेकदार नीति हो, पार्टी ठेकदार हुन्, कम्पनी उसो भएदेखि यहाँले भन्न खोज्नुभएको
ठेकदार नीति हो। पार्टी भनेको यो के भन्दा कम्पनी हुन्, Prachanda and company, Deuba and company, अब चाहिँ ओली एन्ड कम्पनी मात्रै हो। यिनीहरूले चाहिँ राज्य सरकारले चाहिँ देशका नागरिकको हकमा, शिक्षाको हकमा, कृषिको हकमा बहुआयामिक चाहिँ के भन्दा मल्टिपल चाहिँ एउटा कुनै पनि बिजनेसलाई उनले दिएनन्। एउटा राम्रो कलेज बन्न सकेन, एउटा राम्रो बाटोघाटो बन्न सकेन, एउटा शिक्षालय बन्न सकेन। खालि यिनले के भन्दा आफ्नो शक्ति कम भयो भने गठबन्धन गरेर भने हामीले नै, अब तपाईँले हेर्नुहोस् न 34 वर्षदेखि नेपालमा प्रधानमन्त्री शेरबहादुर देउपा, प्रधानमन्त्री बाबुराम भट्टराई, प्रधानमन्त्री सुशील कोइराला, प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला, प्रधानमन्त्री केपी ओली, प्रधानमन्त्री माधव कुमार नेपाल, प्रधानमन्त्री झलनाथ खनाल बाहेक विकल्प तपाईँले देख्नु यिनैकै सेरोफेरोमा यिनीको विकल्पै छैन।
कोइराला।
यिनकै सेरोफेरोमा आफूले गरेको भ्रष्टाचार यदि हामी सत्ताबाट बाहिरियौँ भने जनताले पनि, जना अदालतले पनि छोड्दैन, राज्यको कानुनले पनि छोड्दैन। यस्तो शक्ति उदय हुन्छ, भोलि हामी जेल जानुपर्छ भनेर चाहे साम दाम दण्ड भेट पैसा जे गरेर हुन्छ, डर तरास सब दिएर यिनले यही चाहिँ सेरोफेरोमा देशलाई लुटिरहेका छन्।
तर यो नि यहाँले
तपाईँ र हाम्रो भाग्य र भावी सन्ततिको भाग्यमाथि यिनले खेलबाड गरेका छन्। यो ध्रुव सत्य हो। नेपालको राजनीति होइन, ठेकेदार नीति हो। यिनले राजनीतिलाई व्यापार बनाए, राजनीति व्यापार होइन, विशुद्ध सेवा हो। आज वडा सदस्य देखेर राष्ट्रपतिसम्म तपाईँको धन्य धन्य तपाईँ चाहिँ 4, 5, 6 खरब पैसा यिनको भनौँ स्याहार सुसार लत्ता कपडा भत्ता सुविधामा गएको छ भने आज चाहिँ सङ्घीयता लादेर हेर्नुहोस्, 7वटा प्रदेश बनाएर 9 खर्ब जति तपाईँको चाहिँ यिनकै कार्यकर्ता पाल्नको लागि व्यवस्थापन भएको छ। जनताले के पाए, राष्ट्रले के पाए, तपाईँले के पाउनु, मैले के पाएँ, देशले के पायो? देशले जनताले पीडा पाए, अभाव पाए, तनाव पाए, दुःख पाए, करको भारी चाहिँ विश्वमै सबभन्दा महँगो बनाए। यहाँ तपाईँको राज अत्यावश्यक सामानहरू पाइँदैन। एउटा चिनी चाहिँ ब्ल्याकमा गइरहेछ, हेर्नु पटक पटक पेट्रोल डिजेल बढाइरहेछ। अब यहाँ चाहिँ के भन्दाखेरि अब यो दसैँ तिहारपछि तपाईँको चाहिँ अत्यन्त अभाव भएर अब तपाईँको चाहिँ 60% चाहिँ सटरहरू बन्द भयो, व्यापारीहरूले पैसा लिएर गए।
भइरहेको छ
तपाईँको चाहिँ यहाँको चाहिँ 10-8 जना व्यापार 50-60जना व्यापारीहरूले देशको सारा चाहिँ खरबौँ पैसा विदेशमा लगेर थुपारे, नाङ्गो बनाए, देशमा टाट पल्टाए। यिनी सबै व्यवस्थित भएका छन्। अमेरिकामा व्यवस्था भएका छन्, जापानमा व्यवस्था भएका छन्। अब तपाईँले त हाम्रो देश त चाहिँ यो तिनीहरूको चाहिँ पेवा त होइन, ससुराल दिएको दाइजो त होइन, यो देश तपाईँको पनि हो, मेरो पनि हो, 3.5 करोड नेपाली जनता हो।
अवस्था होइन।
यिनले यस्तो चाहिँ के भन्दा राष्ट्र दोहन गर्ने, भ्रष्टाचार गर्ने, राष्ट्रद्रोह गर्ने, जनतामाथि खेलबाड गर्ने अधिकार कुन कानुन दियो? यिनलाई कानुन किन लाग्दैन भन्ने हो अहम प्रश्न पनि हो। अहिले जनताले अहिले यो सत्ता व्यवस्था र नेतृत्वलाई प्रति चाहिँ औँला ठडाएर लखेट्ने चाहिँ अवस्था पनि विद्यमान रहेको छ। अब आन्दोलन पनि या कुनै पार्टी विशेषको आँदैन, राष्ट्रिय झन्डा लिएर जनताहरूले चाहिँ के भन्दा यिनीहरूको चाहिँ गरेको कुकर्मको विरुद्धमा देशको सुरक्षा र संरक्षणमा नागरिकको चाहिँ स्वाधीनता, अब तपाईँको चाहिँ राष्ट्रियता, अखण्डता र चाहिँ स्वाभिमानी नागरिक भएर बचाउने सवालमा अब चाहिँ के भन्दा उपत्यकाबाट नै एउटा चाहिँ के भन्दा निर्णायक आन्दोलन हुन्छ। त्यो निर्णायक आन्दोलनले एउटा निकास दिन्छ। यो ध्रुव सत्य हो। हेर्नुहोस्।
हुन्छ, यहाँ समय र समाजको लागि धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृ।